दर्शकवृन्द, यतिखेर म धरानको यो देउराली भन्ने ठाउँमा जाँदैछु। केही महिना अगाडि, लगभग एक महिना अलिकति धेरै भयो, मैले भिडियो उठाएको थिएँ। उहाँको धेरै समस्या हुनुहुन्थ्यो, उहाँ बिरामी। को हुनुहुन्छ त हेर्दै जाउँ। उहाँ हामीलाई लिन आउनुहुँदैछ र पर्दैन पर्दैन भनेर म आफै डेरासम्म खोज्दै खोज्दै गएँ। हेरौँ है त, उहाँको कुरा पनि सुनौ, अन्तिमसम्म सुन्नुहोला, के के हो कसो हो भनेर।
होइन, तपाईँ चाहिँ बस्नु, तपाईँ चाहिँ बस्नु।
लागि पनि खाना आफ्नो लागि पनि, तपाईँहरूको लागि पनि। नानी जाऊ उयो लिए ल्याऊ।
ए पर्दैन, हामीलाई केही पर्दैन कि नि, बस्नु त।
सरसफाइ पो गर्दै गरेको, गर्मी छ धेरै।
होइन, ठिक छ, बस्नु बस्नु, तपाईँ बस्नु, बिरामी मान्छे हुन्छ।
बस्नु न बाजे।
बिचरा यति धेरै बिरामी हुनुहुन्छ, तैपनि खाजा खाउँ बसौँ भनेर हामीलाई अनुरोध गर्नुहुन्छ। पर्दैन पर्दैन भन्यौँ, उहाँको मनै मान्नु भएन। अन्त्यमा हामी उहाँलाई आएको रकम हस्तान्तरण गरेर उहाँले डिउ ल्याउनु भयो, चिसो ल्याउनु भयो अनि हामीलाई खुवाइकन पठाउनु भयो। दर्शकवृन्द, जसको मन राम्रो हुन्छ, सफा हुन्छ नि, उसैलाई भगवानले पनि चोट दिँदो रहेछ। आखिर किन यस्तो हुन्छ? भगवानलाई पनि के भन्नु र खै कसरी के कहाँबाट यी बहिनीको एक्कासी यस्तो रोग आइलाग्यो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई के कस्तो लाग्छ कमेन्ट पनि लेखेर पठाउनुहोला।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार, म खेम देवान। हामीले उठाइरहेको विषयवस्तु मिना तामाङलाई हामीले सहयोग उठाउँदै थियौँ अनि उहाँलाई पनि केही सहयोग रकमहरू जुटाउँदै थियौँ। उहाँको बस्ने ठाउँहरू सम्पूर्ण कुराहरू जुटाउँदै गर्दाखेरि यता पनि हामी सहयोग गर्न आइपुग्यौँ। आज हामी धरानमा आइपुगेका छौँ र उहाँ चाहिँ मुटु रोगी हुनुहुन्छ र उहाँलाई केही रकम सहयोग आएको छ। यो पैसा कहाँ कहाँबाट कसले कति कति पठायो भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउनेछु र यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा बहिनीलाई नमस्कार।
नमस्कार, विमला राई।
के नाम हो हजुरको? विमला राई है।
हजुर,
तपाईँको पहाड गाउँ चाहिँ कहाँ हो?
मेरो खास गाउँ चाहिँ शङ्खसभा।
शङ्खसभा कुन ठाउँ?
शङ्खसभा मेरो स्याबुन।
स्याबुन।
हजुर,
ए अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ त हामी कोठामा बसेका छौँ, हस्पिटल नजिक भनेर।
हजुर,
श्रीमान र म दुईजना बसेका छौँ।
दुईजना बस्नु भएको छ।
हजुर,
श्रीमानले चाहिँ के गर्नुहुन्छ?
मलाई नै स्याहार्छु सर, अरू त के गर्नुहुन्न।
ए नानीहरू हुनुहुन्छ कि नै?
नानीहरू मसिनो छ, मजालेमै छ।
ए जातिमा?
हजुर, घरमै छ उनीहरू चाहिँ।
ए के गर्नुहुन्छ त्यहाँ चाहिँ?
नानीहरू पढ्दैछ। हजुर
ए ल ठिक छ। अनि के अरे तपाईँहरूको पहाड पास के अरे शङ्खसभादेखि आएर चाहिँ यता जाँते बस्नुभएको?
हजुर।
ए यहाँ हस्पिटल धाउनु भएको चाहिँ कति भयो?
हस्पिटल हामी हस्पिटल नै 39 दिन बस्यौँ। अनि त्यसपछिबाट एक महिना भयो हामी यहाँ आएर बसेको।
ए
अनि एक महिनाको बादमा अस्ति एकचोटि गएका थियौँ, ब्लड कम भएर ब्लड दिनलाई।
हजुर।
अनि ब्लड दिएर आएको धेर भएको छैन, एक हप्ता हुन आँट्यो होला।
ए अनि के अरे उता घरमा अनि नानीहरू चाहिँ कोसँग बसिरहेछन्?
हजुर, मेरो नानीहरू अहिले मेरो दिदीसँग।
ए दिदीले हेर्नु भएको छ।
हजुर, एउटा छोरा 8 वर्षको छ, छोरी 9 वर्षको छ।
कति कति उमेरको छ भन्नुभयो? हेर्नुहोस्, उहाँको निकै ठुलो पीडा छ। अब भगवान्ले नै यस्तै गरिब दुखी पीडितहरूलाई चाहिँ भगवान्ले पनि हेप्दो रहेछ है। अब उहाँको नानी, सानसानो नानीहरूलाई चाहिँ दिदीकोमा छोडेर आउनुपर्ने अवस्था, अनि यहाँ चाहिँ अब महिनौ भइसक्यो उहाँ हस्पिटलमा बस्नुभएको र यहाँ चाहिँ 28,111 रुपियाँ हाम्रो सहयोग रकम जुटेको, तर हामीसँग अब त्यो खर्च खुद्रा भएन नि त, 11 1 रुपियाँ भएन, त्यो भएको कारणले गर्दा 20 रुपियाँ 120 रुपियाँ छ है। र सबैभन्दा सुरुमा हाम्रो रवि किरण मादेन हुनुहुन्छ। यो पैसा चाहिँ बहिनीलाई दिनु होला, त्यसपछि मात्र सहयोगी दाताहरूको नामहरू एकचोटि सरसर्ती भनिदिनु होला होइन?
ठिकै छ।
हुन्छ ल, धन्यवाद।
यो चाहिँ हस्, म अनि चाहिँ बोल्न चाहन्छु ल।
ल है हजुरलाई, अब चाँडो ठिक हुनु ल।
र यो सहयोग रकम यहाँ हजुरले टिप्नु भएको रहेछ होइन, एकचोटि भनिदिनुहोस् न ल।
आदरणीय दर्शकवृन्दहरू, केही एक महिना अलिक भएको छैन होला है मैले भिडियो बनाएको, तपाईँको एक महिना भयो?
भयो भयो होला,
एक महिना भयो?
एक महिना।
ओके,
किनभने हामी निस्केर आएकै एक महिना भयो।
एक महिना भयो है।
ए ठिकै
हजुर।
ओके, हजुर
छ। मैले नै उहाँको भिडियो सार्वजनिक गरेको थिएँ, गोपा क्याम्प हस्पिटलमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
त्यो भिडियोलाई एकदमै सहयोगी हातसम्म पुग्न सफल भएछ होइन। त्यसैले हामीलाई सम्झेर
विशेष गरी युवराज मादेनको विशेष पहलमा नेतृत्वमा मलेसियाबाट पठाउनु भएको छ। शमशेर मादेन मट्टे लालीगुराँस 5 RM 100, Mahesh Paksawa Laliguraas नगरपालिका 5 माझगाउँ RM 100, Yuvraj Maden Lanapa RM 100, Nayan Hamal Baglung Bazar RM 100, Padam Chongbang Gairihare Lanapa 5 RM 50, Mem Kumar Chongbang Barkhe Laliguraas नगरपालिका 5 RM 50, Ganesh Maden Nayahare Lanapa 5 RM 50, Mandip Tiling Chongbang Dhare Lanapa 5 1550, Jiten Maden Lisingbunge Lanapa 5 1500, Ram Maden Lisingbunge Lanapa 5 1500, Sanjay Bir Limbu Taplejung Phaktanglung गाउँपालिका इसिबुबाट पनि उहाँले 1500 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी मन्तु शेर्मा लिम्बू उहाँले पनि डेनमार्कबाट 5000 पठाउनु भएको छ। उहाँ चाहिँ तल बेसीको केवाङमा हुनुहुन्छ, अहिले चाहिँ उहाँ डेनमार्कमा हुनुहुन्छ। सबै सहयोगी मनहरूलाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो हाम्रो कस्तो लाग्यो कमेन्ट लेखेर पठाउनुहोला।
हामीले सहयोगको भिडियो उठाइरहँदाखेरि कता कता सहयोग आफ्नो ठाउँबाट जुटाइरह्यौँ र अहिले पछिल्लो समयमा उहाँ चाहिँ एउटा डेरामा बस्नुहुन्छ। एकजना हामीसँग जोडिनु भएको छ समाजसेवी युवा बौद्धिक, यही उहाँहरूकै दाजुभाइ, हाम्रै दाजुभाइ। म चाहिँ जेठा भनेर विशेष गाउँको नाम चाहिँ खड्के पनि होइन, खास नाम चाहिँ के हो?
हजुर हजुर, कुलबहादुर लिम्बू।
कुलबहादुर लिम्बू। उहाँ समाजसेवी नै हुनुहुन्छ। के छ अहिले तपाईँहरूको त यहाँ नजिकै छिमेकी हुनुहुन्छ, तपाईँको भारी कि भाउजूको?
मेरो बुहारी।
ए तपाईँको भारी। के छ अहिले उहाँको अवस्था? धेरै ठिक छ, तपाईँको तर्फबाट के हुँदैछ?
त्यस्तो खासै ठिक भएको छैन। पहिला क्याम्पबाट ल्याएर एकचोटि फेरि हामीले के अरे उता क्याम्पमै गएको थियौँ, एकचोटि लग्यौँ, ब्लड दिएर फेरि ल्याएको थियौँ होइन। अनि हामीले त्यो विपन्नबाट चाहिँ अलिकति हामीले कागज मिलाएर अहिले त्यहीँबाट लाँदै ल्याउँदैछौँ। एकचोटि लग्यौँ, अब फेरि लाने बेला होला जस्तो छ। अहिले पुरा अनुहार सुन्निएको देखिन्छ।
ए कहिले जानुहुने अब?
अब अवस्था हेरेर जानुपर्छ। ब्लड कम हुन थालेपछि हातखुट्टाहरू निदाउन थाल्छ, झमझमाउन थाल्छ, अनि त्यसपछिबाट फेरि जाने हो।
फेरि जाने।
हजुर।
कुलबहादुरजी, हामीलाई विशेष गरी दाङगोपावासीहरूले केही सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई सबैजनालाई हाम्रो बिरामीलाई सहयोग गरिरहनु भएकोमा उहाँहरूलाई धन्यवाद। हाम्रो परिवारबाटै धन्यवाद भन्न चाहन्छु। अब अरू कसै कुनै हुनुहुन्छ भने यसरी नै हामीलाई सरसहयोग गरिदिनु होला हाम्रो बुहारी भाइलाई होइन। अपरेसन गर्नु बाँकी छ, अपरेसन गर्नु भन्नुभएको छ चाँडै नै। ओपिटीमा सायद यो ओपिटीमा लगेपछि उहाँहरूले अपरेसन गर्नु लाउनुहुन्छ। क्लियर कुरा। उहाँको शरीर अलिक कमजोर भएको कारणले गर्दा अहिलेसम्म रोकिएको हो है, नत्र पहिला नै गर्नुपर्छ, छिटै गर्नुपर्छ भन्ने कुरा पनि हो है। त्यही छ।
भन्ने कुरा। ए ठिकै छ, उहाँको कुरा त तपाईँले बुझिहाल्नुभयो। हामी फेरि सहयोग जुट्यो भने फेरि आउने प्रतिबद्धता जाहेर गर्दै आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।